कर्मचारीको समायोजनबाट उत्पन्न समस्यालाई सरकारले समाधान गर्नको लागि पनि तपाईहरुसँग हातोमाले गर्नेछ। त्यस्तै सङ्घीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्न सरकारले शीघ्र सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन लगायत अस्थायी करार ज्यालादारी कर्मचारीको समस्यालाई समाधान गर्न सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धताको लागि पनि मेरो तर्फबाट हाम्रो मन्त्रालय गम्भीर भएर धेरै अगाडि बढेको छ। यसको नेतृत्व पनि यही सङ्गठनले लिनुको लागि म आग्रह गर्न चाहन्छु। र श्रम कानुनलाई समयानुकूल सुधार गरी सरकार, रोजगारदाता र ट्रेड युनियन श्रमिक बीचको सम्बन्ध सुमधुर बनाउने गरी मैले जब मन्त्रीको रूपमा नियुक्ति भइसकेपछि म पहिलो भनौँ न आफ्नो कार्यकाल शुभारम्भ गरिरहँदा त्यही दिन पनि मैले भनेको थिएँ, जबसम्म रोजगारदाता र चाहिने श्रमिकको सम्बन्ध सुमधुर हुँदैन तबसम्म यो समस्या रहिरहन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भनेर मैले भनेको थिएँ। त्यो कुरालाई पनि तपाईहरूले मनन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको भूमिकालाई प्रभावकारी बनाउने र सबै क्षेत्रमा निर्वाचन गराएर ट्रेड युनियनलाई व्यवस्थित गरिनेछ। राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय गम्भीर भएर लागेको छ।